हरे कृष्ण। श्रीमद्भगवद्गीता द्वितीय अध्याय श्लोक संख्या 3। क्लैब्यं मास्मगमः पार्थ नैतत्तो योपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तो तिष्ठ परन्तप। अनुवाद: हे पृथापुत्र अर्जुन, नामर्द नमन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र हृदय दौर्बलतालाई त्यागेर युद्ध गर्न उठ। यहाँ अर्जुनलाई भगवान कृष्णले हे कुन्ती पुत्र अर्जुन, हे पृथापुत्र, यो नामर्दपनको त्याग गरिदेऊ, यो तिम्रा लागि अत्यन्त अशोभनीय रहेको छ। हे शत्रु विजयी अर्जुन, हृदयमा भएको तुच्छ दुर्बलतालाई परित्याग गरेर उठ, युद्धका लागि तयार हौ। हे पार्थ, आफ्ना माता कुन्तीले पठाएको सन्देश स्मरण गराएर अर्जुनको अन्तस्करण मन म क्षत्रियहरूका लागि चाहिँ अत्यन्त उपयुक्त सुरवीरताको भाव उत्पन्न गराउनका लागि भगवानले चाहिँ यहाँ अर्जुनलाई यहाँ पार्थको नामले चाहिँ सम्बोधन गर्नुभएको छ। हे अर्जुन, आफूमा भएको नामर्दपनलाई तिमीले चाहिँ आफूमा नामर्दपनलाई आश्रय दिएर तिमीले आफूमा भएको त्यो वीरतालाई कहाँ फाल्यौ? तिमीले आफ्ना माताको आज्ञाको अवज्ञा गर्न हुन्न, किनभने प्रथम अध्यायमा अर्जुनले आफ्नी माताले पठाएको भन्ने भाव एकपटक प्रकट गरेका छन्। अनि यहाँ कसरी तिमीले माताको आज्ञाको अवज्ञा गर्छौ, जबकि द्रौपदीलाई 5 भागमा बाँड्नु भनेपछि तिमीले जितेर ल्याएकी द्रौपदीलाई 5 भाइमा बाँड्ने आमाको यसरी आज्ञा शिरोपर गर्ने हे पृथा पुत्र, पार्थ भनेको पृथाको पुत्र भएकाले पार्थ, तिमीले आफ्नो माताको यहाँ आज्ञा कसरी अवज्ञा गर्छौ? क्लैब्यम माइस्मगमः। अर्जुन आफूमा उत्पन्न भएको नामर्दपनका कारणले युद्ध गर्नलाई चाहिँ अधर्म र युद्धको त्यागलाई चाहिँ धर्म मानिएका थिए। यसकारण अर्जुनलाई सचेत गराउनका लागि भगवान भन्नुहुन्छ, युद्धको त्याग गर्नु धर्म होइन, यो त तिम्रो नामर्दपन हो, त्यसैले तिमीले यो नामर्दपनलाई छडिदेऊ। नैतत्व यो उपपद्यते, तिमीमा यस किसिमको नामर्दपन अत्यन्त अशोभनीय हुन्छ, त्यसैले यो नआउनु पर्ने थियो, किनकि तिमी कुन्ती जस्तै वीर क्षेत्राणी माताका पुत्र हौ र स्वयं पनि अत्यन्त पराक्रमी छौ। यसकारण जन्मका आधारमा र आफ्नो प्रकृति अनुसार पनि यो नामर्दपना तिम्रा लागि चाहिँ पूर्ण रूपमा चाहिँ अनुचित छ वास्तवमा। हे परन्तप, तिमी स्वयं शत्रु विजयी अर्थात् परन्तप हौ, शत्रुहरूलाई पीडा दिने भगाउने सामर्थ्य तिमीमा रहेको छ। यस्तो पराक्रमी पुरुषले यस्तो विषम परिस्थितिमा युद्ध परित्याग गरेर आफ्ना शत्रुहरूलाई हर्षित गराउन उपयुक्त हुन्छ? तिमीले आफ्नो निन्दा गरेको सुन्न चाहन्छौ? यस प्रकार भगवान क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परन्तप। यसमा क्षुद्रम को दुईवटा अर्थ लाग्छ। यो हृदयको दुर्बलताले चाहिँ तुच्छता प्राप्त गराउँछ, अर्थात् यसले तिमीलाई मुक्ति, स्वर्ग अथवा कीर्तिको उपलब्धि भनेर मानेका छौ, तर वास्तवमा यो कीर्तिको उपलब्धि होइन। यदि तिमीले यो नामर्दापना त्यागेनौ भने स्वयं तिमी तुच्छ हुनेछौ भन्ने एउटा भयो क्षुद्रम। अर्को यो हृदयको दुर्बलता अर्थात् नामर्दापन अत्यन्त तुच्छ वस्तु हो। तिमी जस्ता पराक्रमी पुरुषका लागि यस्तो वस्तु चाहिँ त्याग गर्नु कुनै पनि कठिन कार्य होइन। तिमी यस्तो पराक्रमी मान्छे तुरन्त यसलाई त्याग गरिदेऊ। अब तिमीले जुन सम्झिरहेछौ म अत्यन्त धर्मात्मा पुरुष हुँ, यसकारण मैले युद्ध गर्न हुन्न, मेरा दाजुभाइ मार्न हुन्न, आफन्त मार्न हुन्न, गुरु मार्न हुन्न, हजुरबुवा मार्न हुन्न, अब यसले तिमीलाई मुक्ति, स्वर्ग अथवा कीर्तिको उपलब्धि त गराउँदैन। यसैले म यो युद्ध स्वरूप पाप गर्न चाहन्न भन्ने तिम्रो जुन नामर्दपन छ यो तिम्रो कमजोरी हो, हृदय दौर्बल्यम हो, हृदय दुर्बल भएको। यो दौर्बल्यको, यो कमजोरीको, यो नामर्दापनाको तिमीले चाहिँ त्याग गरेर, परित्याग गरेर तिमीले युद्धका लागि तयार हौ, अर्थात् आफूलाई स्वतः प्राप्त भएको कर्तव्य कर्म तिमीले पालन गरेर आफ्नो कर्तव्यबाट विमुख नहौ। यसमा चाहिँ अर्जुनका लागि वास्तवमा युद्ध नै कर्तव्य कर्म हो। यसकारण भगवान उठ, खडा हौ र युद्धको रूपमा प्राप्त भएको आफ्नो कर्तव्य पालन गर। भगवानका मनमा अर्जुनको कर्तव्यको विषयमा कुनै दुविधा थिएन। सबै दृष्टिहरूका आधारमा पनि अर्जुनका लागि युद्ध गर्ने कर्तव्य भएको कुरा भगवानलाई त थाहा थियो। यसकारण अर्जुनका अनावश्यक तर्कहरूको वास्ता नगरी उनलाई आफ्नो कर्तव्यको पालन गर्ने आज्ञा दिँदै भगवान युद्ध गर्नका लागि पूर्ण रूपमा तयार भएर उठ भनेर चाहिँ यो श्लोकमा भन्नुहुन्छ। र अगाडिको श्लोकमा भगवानले यस किसिमको आज्ञा दिइसके पछाडि आफ्ना मान्यजन र गुरुहरूसँग गर्ने युद्धलाई पूर्ण रूपमा अनुचित सिद्ध गर्नका लागि फेरि पनि दुई श्लोक अर्जुनले बोल्छन्।
कथम भीष्ममां साङ्ख्य द्रोणम च मधुसूदन येषु प्रति यस्याम पुजारा परिशोधन आदि यस प्रकारले फेरि दुई श्लोक बोल्छन्। यहाँ अर्जुनलाई पार्थ पृथापुत्र भनेर भगवानले सम्बोधन गर्नुहुन्छ। पृथा कृष्णजीका पिताजी वासुदेवकी बहिनी हुन् कुन्ती। अथवा अर्जुनसँग कृष्णको रगतको सम्बन्ध नाता पनि थियो। यदि क्षेत्रीयको छोरो युद्ध गर्न मान्दैन भने त्यो नाम मात्रको क्षेत्रीय हो र ब्राह्मणको छोरो अपवित्र कार्यमा लाग्छ भने त्यो नाम मात्रको ब्राह्मण हो। क्षेत्रीयको छोरो भएर युद्ध चापे बोलाएन, जो चाहिँ युद्धमा ढाड नदेखाएर युद्धमा चाहिँ डटेर उत्साहपूर्वक युद्ध गर्नुपर्ने व्यक्ति यदि युद्धबाट भाग्न अनेक प्रकारका लोजिकहरू दिन्छ, अनेक प्रकारका उपायहरू लगाउँछ भने त्यस्तो व्यक्ति क्षेत्रीय होइन, नाम मात्रको क्षेत्रीय हो। र ब्राह्मणको सन्तान भएर ब्राह्मणको कुलमा जन्मेर यदि व्यक्तिले अवाञ्छित क्रियाकलापमा लाग्छ, जाँड रक्सी चुरोट आदि इत्यादि जे भेटे नि खान्छ, माछा मासु यताउता जे जे भेटो त्यही त्यही हसुर्छ भने त्यो व्यक्ति नाम मात्रको ब्राह्मण हो। त्यो ब्राह्मणत्व प्राप्त गरेको ब्राह्मण योग्य ब्राह्मण होइन, त्यसलाई ब्राह्मणको रूपमा पुज्न मिल्दैन। त्यस्ता क्षेत्रीय त्यस्ता ब्राह्मणहरूले आफ्ना बाबुहरूका अयोग्य, वास्तवमा त्यस्ता चाहिँ आफ्ना पिताका चाहिँ अयोग्य सन्तानहरू, ती नजन्मेको भए पनि केही फरक पर्दैन थियो। अत कृष्णले अर्जुनलाई एउटा अयोग्य क्षेत्रीय सन्तति भएको देख्न चाहनुहुन्न थियो। अब अर्जुन कृष्णका घनिष्ठ मित्र थिए तथापि अब कृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन पनि गरिराख्नु भएको थियो। यति हुँदाहुँदै पनि यदि अर्जुनले लडाइँ गर्दैनन् भने उनी बडो निन्दनीय हुनेछन्। त्यसैले कृष्णले भन्नुभयो यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन। अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्टमित्रहरूप्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले चाहिँ जब यहाँ पेश गर्दैछन्, तर कृष्णले यस किसिमको उदारतालाई चाहिँ हृदय दौर्बल्यताका रूपमा चाहिँ परिभाषित गर्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो मिथ्या उदारताको चाहिँ समर्थन गरेका छैनन्। त्यसैले कृष्णले का अगाडि चाहिँ अर्जुनले यस प्रकारको उदारता तथाकथित अहिंसाको चाहिँ परित्याग गर्नु चाहिँ बुद्धिमत्तापूर्ण निर्णय हो खासमा। किनभने केही कुराहरू हामीले हेर्नुपर्छ। हेर्नुहोस्, हामी कतै केही कुरा हामीलाई गर्न इच्छा भएन भने वा हामी त्यसप्रति आसक्त छौँ भनेदेखि हामीले चाहिँ अनेक प्रकारका बहानाहरू दिएर त्यो कार्य नगर्नका लागि बहानाहरू दिने गर्छौँ, अथवा हामीले इन्स्ट्यान्टली चाहिँ डिसिजन लिन सक्दैनौँ। यो सबै चाहिँ हृदय दौर्बल्यताको कारण हुन्छ र हृदय दौर्बल्यता चाहिँ आसक्तिका कारण, भ्रमका कारण, चाहिँ प्राय क्रोधका कारण व्यक्तिमा हृदय दौर्बल्यता चाहिँ हुने गर्छ। र यहाँ अर्जुन पनि त्यो हृदय दौर्बल्यताको, हृदय दुर्बल भएको, हृदय दौर्बल्यताको शिकार भएर चाहिँ सही सही निर्णय लिन सकेका छैन। अब उनले यहाँ जुन प्रकारको उदारता देखाउन खोज्दैछन् नि, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, तर वास्तवमा त्यो मिथ्या प्रकारको उदारता हो। एउटा आफ्नो कर्तव्य नगर्नका लागि चाहिँ उदारता देखाउँदैछन्, किनभने क्षेत्रीय भएर अब आफ्नो कर्तव्य नगर्ने, क्षेत्रीय भएर उनले चाहिँ आफ्नो कर्तव्यबाट विमुख हुने, युद्ध नगर्ने। अर्को उनी आसक्तिका कारण गुरु हजुरबुवा आदि इत्यादिप्रति चाहिँ आसक्ति भएका कारण आफ्नो कर्तव्यबाट चाहिँ विमुख हुने प्रयास गर्दैछन्। अर्को अब अहिंसाको परित्याग भनेर भन्दैछन्, तर जीव जीवस्य जीवन, जीव एउटा जीव अर्को जीवबाट नै जीवित रहन सक्छ, किनभने लिभिङ रहनका लागि अर्को लिभिङ चाहिँ उसको भोजन हुने गर्छ। जसरी हामी सागपात खान्छौँ, सागपात पनि त लिभिङ एन्टिटी हो। अब यो अहिंसा भन्ने कुरो चाहिँ के हो भने कसका लागि के निर्धारण गरिएको छ भन्ने कुरो हो। क्षेत्रीय भएर क्षेत्रीयले चाहिँ म हिंसा गर्दैन, धनुष उठाउँदैन भन्ने कुरो त हुन्न। यदि त्यस्तो थियो भनेदेखि कहिले नउठाउनु पर्थ्यो, तर होइन, यहाँ जब हजुरबुवा गुरु आदि भाइ भतिजा मामा स्याला सम्बन्धी तथा ससुरा होइन सबैलाई देखे, त्यस पछाडि उनीमा चाहिँ एक्कासी यस प्रकारको भाव आउनु भनेको यो विशुद्ध रूपमा चाहिँ मिथ्या भाव हो, आसक्तिका कारण प्रकट भएको भाव हो र यो हृदय दौर्बल्यताका कारण प्रकट भएको भाव हो। र अर्जुनलाई चाहिँ यहाँ कसरी तिमीमा यस प्रकारको हृदय दौर्बल्यता आउन सक्छ, तिमीले त यस प्रकारका सबै हृदय दौर्बल्यता त्यागेर युद्धका लागि तयार हुनुपर्छ भनेर भगवान कृष्णले चाहिँ अर्जुनलाई यहाँ उपदेश दिँदै हुनुहुन्छ। हरे कृष्ण।